नमस्कार दर्शकवृन्द, प्राइम डिबेटमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। आज हामी केन्द्र र केन्द्रसँग जोडिएका आपसमा सँगै अगाडि प्यारलल रूपमा चाहिँ काम गर्दै अगाडि बढ्नुपर्ने गाउँपालिकाहरूका अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग खोटाङ दिप्रुङ चुइचुम्मा गाउँपालिका प्रमुख भूपेन्द्र राई हुनुहुन्छ र गाउँपालिकासँग जोडिएका समस्या, ती समस्यालाई न्यूनीकरण गर्नका निमित्त हामीलाई आवश्यक पर्ने उपाय सँगै हामी त्यहाँ काम गर्दाखेरिका चुनौतीका विषयमा पनि कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई सर।
हजुर नमस्ते, धन्यवाद।
अब गाउँपालिकाले पनि एउटा खालको जिम्मेवारी पाएको छ, सँगसँगै अधिकार बाँडफाँडका कुराहरू पनि भइसकेको छ केन्द्र स्तरबाट, होइन?
हजुर,
काम गर्नलाई कतिको सहज भइरहेको छ अहिले, अलिकति सुरुवातमा यसबारेमा जानकारी गराइदिनुहोस् न।
अब यो सङ्घीय संरचनामा हाम्रो देश गइसके पश्चात हामी जनप्रतिनिधिहरू पनि नयाँ छौँ र सङ्घीय संरचना पनि यो बिल्कुल नयाँ हो। त्यसैले केही कुरा पहिलो वर्ष चाहिँ समस्या भयो र अहिले पनि समस्या छैन भन्ने कुरा होइन, तथापि त्यो समस्यालाई चिर्ने प्रयत्न हामीले जनप्रतिनिधिहरूले गरिरहेको छौँ। तथापि समस्या एउटै कुरामा मात्र खड्किएको छ। हामीलाई संविधानले अधिकारहरू दिएको छ, तर संविधानको अधिकार अनुसारको कामलाई कार्यान्वयन गर्नका लागि कर्मचारीहरूको अभाव छ। त्यस कारणले मात्र हामीलाई थोरै समस्या हो, होइन भने अन्य बाधा अडचन देखिँदैन।
हजुर, अब यो राजस्व लगायतका कुराहरूमा चाहिँ यहाँहरूले विशेष किसिमले हामी काम गर्छौँ, शिक्षा, स्वास्थ्य लगायत कृषिको क्षेत्रमा विशेष तरिकाले काम गर्छौँ, गाउँपालिकालाई उकास्छौँ भनेर एउटा प्रतिबद्धता जनाइसक्नु भएको छ। तथापि त्यो अनुसार काम हुन सकेको छैन भनेर स्थानीय तहमा नै टीका टिप्पणी हुने गरेका छन्। के कारणले काम हुन नसकेको अथवा यहाँहरूले चाहे जति गर्न नसक्नु भएको हो, के हो?
होइन, शिक्षा, स्वास्थ्य, कृषिको क्षेत्रमा हामीले सोचेको जति काम गर्न सकिरहेको छैनौँ। तथापि कस्तो भने रिजल्ट चाहिँ स्वास्थ्यमा, शिक्षामा अहिले नै देखिने रिजल्ट आउँदैन। जस्तै हामीले बाटो खन्दै गर्दा आज खनेको बाटो भोलि देखिन सक्छ, तर शिक्षामा गरेको लगानी, शिक्षामा गरेको परिवर्तन अहिले तत्काल देखिने अवस्थामा छैन र यो 5 वर्ष पछाडि देखिने अवस्थाको परिणाम हो। हामीले गरेको कुरा त्यो हो।
होइन, कामको सुरुवात गर्दै गर्दाखेरि पनि कस्तो किसिमको अवस्था आउन सक्छ, कस्तो किसिमको रिजल्ट आउँछ भन्ने खालको एउटा आकलन त प्रत्यक्षदर्शीले गर्न सक्ने भए नि त। कामको सुरुवात भएको छ भने एउटा खालको आशा गर्न सकिने वातावरण बन्ने भयो, होइन?
होइन, हामीले हजुर
त्यो भएको छैन भनेदेखि त 5 वर्ष बित्नलाई धेरै समय लाग्ने त होइन फेरि पनि।
होइन, हामीले 5 वर्ष चाहिँ समय 5 वर्ष छ भनेर हामीले पर्खिरहेका छैनौँ, हामीले कुरिरहेका छैनौँ। यो जनप्रतिनिधिको लागि 5 महिना जस्तो भएको छ। त्यसैले हामीले चाहिँ परिवर्तनको खाका कोरेका छौँ शिक्षामा, स्वास्थ्यमा, कृषिमा। तपाईँलाई म भन्छु, कृषिमा हामीले पकेट एरियाहरू निर्माण गरेर काम सुरु गरिसकेका छौँ। गएको वर्षदेखि हामीले त्यसलाई लगातार रूपमा अब कृषिमा मान्छेहरू आत्मनिर्भर मात्रै होइन, हामीले अब आफू बाँच्नका लागि मात्रै होइन, अरू बचाउनका लागि पनि उत्पादन गर्नुपर्छ भनेर हामी लागेका छौँ। हाम्रो चाहिँ गाउँपालिका अहिले जहाँको म अध्यक्ष छु, त्यो गाउँपालिका अत्यन्तै सिन्चित क्षेत्र भएको र कृषिमा उर्वर ठाउँ हो।
हजुर,
त्यसैले हामीलाई त्यसलाई चाहिँ हामीले एउटा चाहिँ गुरु योजना तयार गरेर पकेट एरिया निर्माण गरेर कृषिलाई अब व्यावसायिकरण गरेर जानुपर्छ, आफू बाँच्ने मात्रै होइन अरूलाई बचाउने पनि उत्पादन गर्नुपर्छ भनेर हामी लागेका छौँ त्यसमा।
अब दिप्रुङ चुइचुममा यहाँले दुईटालाई एउटा बनाएर चाहिँ एक वर्ष अगाडि लगभग एउटा नयाँ नामाकरण गरिएको छ, असाध्यै राम्रो नाम पनि राख्नु भएको छ, होइन?
हजुर हजुर,
अब यो सँगै जोडिएर आएका समस्या यहाँहरूलाई यो विषयमा चाहिँ हामीलाई काम गर्न अलिकति कठिन छ, माथिल्लो तहले र अलिकति बुझक्कड वर्गले हामीलाई गाइडलाइन दिन जरुरी छ यो विषयमा चाहिँ भन्ने खालका समस्याहरू चाहिँ के हो यहाँको गाउँपालिकामा?
होइन, त्यस्तो धेरै ठुलो समस्या म देख्दिनँ, किनभने हामी नपढेका जनप्रतिनिधिहरू पनि होइनौँ र यो समस्या चाहिँ म गाउँपालिकाको अध्यक्ष लड्दै गर्दा म पुरानो व्यवस्थाको गाविस अध्यक्ष लड्दैछु भनेर लडेको पनि होइन। संविधान त्योभन्दा अगाडि जारी भइसकेको थियो र त्यो संविधानमा जुन अधिकार दिएको छ त्यो अधिकार कार्यान्वयन गर्नका लागि हामी उठेका हौँ र त्यो जनताको आवाज बोल्नका लागि, जनताको समस्या समाधान गर्नका लागि गएका छौँ। त्यसैले संविधानलाई टेकेर अगाडि बढ्नका लागि कुनै पनि बाधा छैन। अहिले केन्द्रीय सरकारले, सङ्घीय सरकारले पनि अथवा प्रदेश सरकारले पनि तिम्रो अधिकार यो भन्न पर्ने कुनै पनि ठाउँ छैन र हामीलाई संविधानले हाम्रो अधिकार संविधानले किटान गरिदिएको छ, स्थानीय तहको अधिकार पनि किटान गरेको छ, प्रदेशको पनि किटान गरेको छ र सङ्घको पनि किटान गरेको छ। मात्रै के हो भने मैले अघि पनि भने कर्मचारीको समस्या हो। अहिले गाउँपालिकामा 19 जनाको दरबन्दी छ, 5जना अधिकृतको दरबन्दी छ, तर मसँग एकजना जम्मा मेरो गाउँपालिकामा एकजना मात्रै अधिकृत हुनुहुन्छ, प्रशासकीय अधिकृत। उहाँले मात्र काम भ्याउने परिस्थिति छैन। विषयगत शाखाहरूमा कर्मचारी छैन। शिक्षामा अहिले शिक्षा माध्यमिक तहसम्मको शिक्षा गाउँपालिकाले गर्ने भनेको छ, स्थानीय तहले गर्ने भनेको छ, तर शिक्षाको कर्मचारी गइरहनु भएको छैन।
हो,
सङ्घीय सरकारले अहिलेसम्म मालपोत र नापीको कर्मचारीहरू पठाइरहनु भएको छैन।
सामुदायिक विद्यालयहरूमा पनि समस्या छ क्यारे होइन यहाँहरूको क्षेत्रमा?
होइन, सामुदायिक विद्यालय हाम्रो पहाडको विद्यालय हो। म पहाडमै पढेर काठमाडौँ पढेर फेरि गाउँ फर्किएको मान्छे हो, व्यक्ति हुँ होइन। तर सामुदायिक विद्यालयमा अहिले चाहिँ 12-13 वर्षको परिस्थिति पछि हेर्दाखेरि चाहिँ पढाइको गुणस्तरहरू खस्किएको अवस्था छ। त्यसलाई सुधार गर्नका हामी लागेका छौँ।
हो, कुरा त्यही हो कि अघि तपाईँले 5 वर्ष नपुग्दै गर्दाखेरि हामीले काम गरेको सुरुवातमै टिका टिप्पणी गर्नु राम्रो हुँदैन, यसको रिजल्ट तुरुन्त आउन सक्ने विषय होइनन् भनिरहँदाखेरि सुरुवात गर्न सकिन्छ नि।
त
अब सामुदायिक विद्यालयहरूलाई, निजी विद्यालयहरूलाई के कसरी चाहिँ व्यवस्थित गर्ने, कसरी चाहिँ त्यो कार्यक्रम तयारी गर्नु भएको छ?
होइन, हामीले सुधार गर्न सुरु गरेका छौँ। हामीले सुधार गर्न सुरु गरिसकेका छौँ। हामीले नमुना विद्यालय छनौट गरेका छौँ। 7वटै वार्डको एक एकवटा नमुना विद्यालय छनौट गरेका छौँ। त्यो नमुना विद्यालयमा अब कम्प्युटर शिक्षा पनि पढाइ हुनुपर्छ, हामीले त्यतातिर पनि लगेका छौँ। प्रविधि मैत्री पनि हुनुपर्छ, त्यसमा पनि लागेका छौँ। हामीले शिक्षालाई संविधानलाई टेकेर संविधानलाई चाहिँ मान्दै हामीले एउटा स्कुललाई माविमा पनि स्तर उन्नति गरेका छौँ। जहाँ माझी बस्ती र भुजेल बस्ती हुनुहुन्छ, हाम्रो सीमान्तकृत जनसमुदायहरू त्यहाँ बस्नुहुन्छ, त्यसलाई हामीले माविको रूपमा पनि अब यसपालिदेखि यो शैक्षिक सत्रदेखि सुरुवात गरिसकेको छौँ। र कक्षा 8 को परीक्षा हाम्रो गाउँपालिका स्तरीय परीक्षा स्थानीय तहले गर्ने भनेको कक्षा 8 को परीक्षालाई हामीले होम सेन्टर चेन्ज गरेका छौँ। जुन विद्यालयमा चाहिँ को विद्यार्थी हो त्यो विद्यालयमा उहाँहरूले परीक्षा दिन पाउनु भएन यसपालि। हामीले त्यसलाई होम सेन्टर एसईको जस्तो होम सेन्टर चेन्ज गरेर परीक्षा प्रणालीमा लगेका छौँ। शिक्षाको चाहिँ शिक्षक भर्ती केन्द्र पहिला चाहिँ जिल्ला शिक्षा कार्यालय हुँदाखेरि जिल्लामा परीक्षा हुँदाखेरि शिक्षकको नियुक्ति अपारदर्शी थियो, त्यो म आफै भन्छु अपारदर्शी थियो।
अहिले आफ्नो कार्यकाल छ, अपारदर्शी छैन, पारदर्शी छ भन्ने खालको एउटा माहौल छ तपाईँलाई।
तर अहिले गाउँपालिकामा होइन, पारदर्शीको कुरा होइन, तपाईँको हाम्रो गाउँपालिकामा जतिको फेयर एकजना टिचर, एकजना लगाउनेले आरोप कसलाई लगाउँछ, एकजना टिचर मेरो नजिकको अथवा गाउँपालिका अध्यक्षको नजिकको अथवा नेताको नजिकको को लागेको छ, एकजना परीक्षार्थीले भने देखाए हुन्छ नि। त्यसकारणले के हो भने आरोप लगाउनेहरूले कसरी लगाइरहनुपर्छ, हेर्नेले कसरी हेरिरहनु भएको छ त हामीलाई थाहा छैन। हामी जनताको मूल्याङ्कनमा छौँ, तराजुमा छौँ। तथापि शिक्षक छनौट प्रणाली हामीले अत्यन्तै पारदर्शी तरिकाले गरेका छौँ। त्यो मिडियाले पनि लेख्नु भएको छ, हामीले चाहिँ पत्रकारहरूलाई पनि बोलाएर देखाएका छौँ, हामी परीक्षा प्रणाली यो तरिकाले गर्दैछौँ भनेर हामीले अत्यन्तै पारदर्शी तरिकाले जो पढ्छ उसले चाहिँ शिक्षक पढाउन सक्छ भन्ने हो। तर यहाँ पहिला चाहिँ खोपडी नभएको तर चाहिँ पकेट बल्ली भएको मान्छेहरूले व्यक्तिहरूले चाहिँ प्रवेश पाइरहनु भएको थियो, त्यसलाई हामीले रोकेका छौँ।
अब दिप्रुङमा चाहिँ यहाँहरूले शिक्षाको वातावरण सहज बनाउने भनेर सुरुवात गरिसकेको प्रसङ्ग उठाइसक्नु भएको छ। यो सत्यमा आधारित होस्, हामीले सोचे जस्तै गरी तपाईँहरूले काम गर्न सक्नुहोस्, यो शुभकामना छ। अब लागौँ सडक तथा यातायातको क्षेत्रमा भएका समस्याहरूतर्फ।
धन्यवाद।
सडक तथा यातायातको क्षेत्रमा पहाडी मुलुक हो, हिमाली भेग पनि प्रशस्तै छ, बाटोघाटोको कुराले गर्दा अप्ठ्यारो अवस्थाहरू छन् भनिएको छ। यसलाई चाहिँ कसरी, अब यो समस्यालाई कसरी निवारण गर्नेतर्फ यहाँहरूले चाहिँ योजना बनाउनु भएको छ?
हाम्रो गाउँपालिकालाई खोला र कोशीले नदीहरूले घेरिएको गाउँपालिका हो र हामीलाई चाहिँ वास्तवमा बर्खामा चाहिँ हामीलाई प्राकृतिक नाकाबन्दी लाग्छ। अहिले पनि सुनकोसीमा पुल लागिरहेको छैन। हाम्रो गाउँपालिकाको नजिकै सिमानामा फोक्सिङटार भन्ने ठाउँमा पक्की पुलको डिजाइन भएको छ, टेन्डर भएको छ, काम तर सुस्त गतिमा भइरहेको छ। त्यसकारणले हामीलाई प्राकृतिक नाकाबन्दी यसपालि पनि लाग्छ।
त्यहाँ तपाईँहरू दबाब सृजना गर्न सक्ने एउटा हैसियतमा हुनुहुन्छ।
र साप्सु खोलामा होइन हामीले दबाब गरिरहेको छौँ,
अब पनि काम सुस्त गतिमा भइरहेको छ भनेर आफ्नै कार्यकालमा भनिरहँदाखेरि आफ्नै अगाडिको खाल्डो नदेखा जस्तो हुन सक्छ है सर।
होइन हामीले ठेकदारलाई त्यो चाहिँ जिम्मा लिएको व्यक्तिहरूलाई अत्यन्तै हामी निर्वाचित भएर आइसकेपछि त्यो प्रेसर गरेको छौँ। त्यो प्रेसर गरेको कारणले अहिले काम सुरु भएको, नत्र भने त त्यहाँ त तपाईँको टेन्डर मात्रै गरेर त्यहाँबाट चाहिँ मोबिलाइजेसन रकम लिएर, मोबिलाइजेसनको लागि रकम लिएर त्यो ठेकदार अर्कै ठाउँ काम गर्दै थियो। हामी आएपछि, हामी निर्वाचित भएर आइसके पश्चात, जनप्रतिनिधिहरू आइसके पश्चात त्यहाँ काम सुरु गराइरहेको। त्यसैले अहिले हामी आइसके पछाडि रेगमिटारको पुल, साप्सु खोलामा लागेको रेगमिटारको पुल अहिले चाहिँ एक हप्ता जति सुरुवात भएको, त्यो पुल अलपत्र अवस्थामा थियो। हामी नै हो जनप्रतिनिधि, हामीले नै हो चाहिँ ठेकदारहरूलाई नियन्त्रणमा लिएर काम लगाएको, त्यसरी काम सुरु भयो। अब अहिले हामी काठमाडौँदेखि, तपाईँले बाटोको कुरा गर्नुभयो, बाटोको कुरा गर्दै गर्दा अहिले काठमाडौँदेखि सिधा हाम्रो गाउँपालिका पुग्छौँ हामी।
यहाँदेखि लगभग लगभग 10 10.5 घन्टामा हामी गाउँपालिका पुग्छौँ, जबकि हिजो 2 घन्टा चाहिँ 2 दिन लाग्थ्यो हाम्रो गाउँपालिका पुग्न। र मेरो गाउँपालिकाको कुरा गर्नुहुन्छ भने म सबै वार्डको कुना कप्चामा गाउँ बस्तीमा बाटो पुगेको छ भन्दिनँ, बर्खामा बाटो पुग्छ भन्दिनँ। अहिले हिउँदमा सबै स्वतःस्फूर्त रूपमा जुनै गाडी पनि लान सक्नुहुन्छ।
हजुर।
र बर्खामा पनि हाम्रो मेन मेन बाटोहरू हामीले चाहिँ मोटर चल्ने बाटो बनाइदिएको छौँ।
अब सदियौंदेखि सडक यसरी चाहिँ बनाइएको छ, एउटा कनेक्टिभिटीको आधारमा त छँदैछ त्यहाँ, तथापि बजार क्षेत्रमै ज्यानमारा सडकहरू विस्तार गरिएको छ।
हो
ग्रामीण क्षेत्रभित्र पर्दाखेरि त त्यो कनेक्टिभिटीको भन्दा अर्को कुनै स्वरूप देख्न सकिँदैन। सडक सुरक्षाको विषयलाई हेर्ने हो भनेदेखि यो विषय निकै चुनौतीपूर्ण पनि बनिरहेको छ। भर्खरै मात्र पनि दुर्घटना यहाँहरूले बेहोर्नुभयो, सँगै देशवासीले पनि बेहोर्यौँ।
हो,
अब यो विषयमा चाहिँ यहाँहरूले कसरी तायता लाउनु भएको छ? केन्द्र सरकारसँग समन्वय गर्दै हुनुहुन्छ अथवा आफैले स्थानीय तहबाट नै यो काम अगाडि बढाउने भनेर भनिरहनु भएको छ? सडक सुरक्षाको विषयमा केन्द्र सरकार आफै पनि अलिकति कम मात्र उपस्थित हुने गर्दछ, तपाईँहरूको चाहिँ कस्तो दृष्टिकोण छ यसप्रति?
हाम्रो नेपाली परम्परा चाहिँ के हो भने जब चाहिँ भिआइपीहरू आउने अथवा विदेशीहरू आउने, दातृ निकायका राम्रा मान्छेहरू आउने, ठुलाबडा आउने भयो भने बाटो बनाउने प्रचलन छ। यो काठमाडौँमा पनि त्यो छ, खाल्डाखुल्डी टाल्ने प्रवृत्ति छ। तर हामीले गाउँपालिकाले चाहिँ एउटा सडक सुरक्षालाई ध्यानमा दिएर हामीले एउटा नर्म्स बनाएका छौँ। 7.5 मिटरको भन्दा सानो बाटो खन्न पाइँदैन। हामीले गाउँमै पनि त्यो गरेको छौँ, त्यो कार्यान्वयन गरिरहेछौँ।
त्यो कार्यान्वयन पनि भएको छ त्यसै गरी?
हामीले खनेको, हामी गाउँपालिकामा निर्वाचित भएर आइसकेका बाटोहरू कुनै पनि बाटो नाली नभएको बाटो हाम्रो चाहिँ फरफारक हुँदैन र 7.5 मिटरको बाटो नभएको बाटो फरफारक हुँदैन।
हजुर। अब यो विवरण र मूल्याङ्कनको पाटो छ नि सडक विस्तारसँग जोडिएको, यसलाई चाहिँ समयमा प्रस्तुत गरिँदैन अथवा प्रस्तुत गर्नका लागि केही समयको पर्खाइमा रहनुहुन्छ तपाईँहरू?
त्यो हामीले नर्म्स बनाएका छौँ। हजुर, होइन, हामीले समय पर्खिरहेका छैनौँ। हामीले चाहिँ नागरिक तहमा गएर कुरा गरिरहेका छौँ,
सार्वजनिक रूपमा यो मूल्याङ्कनको विषयलाई उठाइरहनु भएको छ।
हामीले उठाइरहेका छौँ। हामी गाउँ तहमै गएर हामी बजेट बाँड्छौँ, नागरिकहरूलाई सुसूचित गराउँछौँ र त्यो चाहिँ गएको बजेट, गाउँमा गएको बजेट कार्यान्वयन गर्ने जिम्मा नागरिक पनि हो, हामी त्यो पनि सुसूचित गराउँछौँ। तर चाहिँ हाम्रो
होइन, सम्बोधन गर्ने यहाँहरूको जिम्मा भएसँगै उनीहरूले गुनासो गर्न पाउने अधिकार पनि छँदैछ। कार्यान्वयनको पाटोमा त नागरिक मात्रै होइन, दुवैजना सँगै जानुपर्ने एउटा प्यारलल वे त छ नि।
छ,
तथापि नेतृत्वमा हुनेले गर्न सक्ने जति सर्वसाधारणले गर्न सक्ने अवस्था रहँदैन। उनीहरूले चाहेको कुरा पुरा गरिदिनका लागि भनेर नै यहाँहरू जस्ता प्रतिनिधिहरूलाई चाहिँ चुन्ने हो।
ठिक हो,
अब यो सँगै यहाँले अब त्यहाँ हाम्रो कुनै पनि किसिमका समस्याहरू छैनन्, लगभग लगभग बजेटको विषयभन्दा बाहेक अरू समस्याहरू चाहिँ केन्द्र सरकारतर्फ हामीले आशातीत हुनुपर्ने अवस्था छैन भनिरहँदा एउटा अस्पताल यहाँहरूले बनाउने भन्नुभएको थियो, त्यो अस्पताललाई विस्तार गर्नका लागि भनेर एउटा पहल पनि सुरु गर्नुभएको थियो, त्यो कहाँ पुगेको छ मलाई भनिदिनुहोस् न।
होइन केन्द्रीय हजुर, होइन, हाम्रोमा समस्या हुँदै नभएको भन्ने होइन। जस्तै हामी गाउँपालिकाले गर्ने हामीलाई दिएको एउटा बजेटको सीमाभित्र रहेर मात्रै हामीलाई समस्या नभएको, संवैधानिक समस्या हामीलाई छैन, कानुनी समस्या हामीलाई छैन, मैले भन्न खोजेको त्यो हो। तर ठुल्ठुलो योजना जस्तै मेरो गाउँपालिकामा मैले नेतृत्व गरेको गाउँपालिकामा गाउँपालिकाको बाटो पिच गर्ने क्षमता त मसँग छैन। त्यो त कि मैले सङ्घ कि मैले प्रदेशको मुख ताक्नुपर्छ।
पहल गर्न सक्नुहुन्छ यहाँले, पहल गर्न सक्ने।
र मैले अहिले म आएको त्यसका लागि हो। अहिले मैले गाउँपालिकाबाट 1 करोड 35 लाख, 1 करोड 35 लाख प्रदेश सरकारले छुट्याएको छ, त्यो त्यसको पुलको टेन्डर हामीले गरेको छौँ।
हजुर, यो ओडागत गौरवको लागि 10 करोड 49 लाख रुपियाँ यहाँ लगभग लगभग छुट्याइएको थियो होइन?
हजुर,
यो विषय के भयो? हामी विश्रामपछि कुरा गर्नेछौँ यस विषयमा।
यस,
दर्शकवृन्द, प्राइम डिबेटमा यति बेला पालो भएको छ विश्रामको। विश्राम पछिको समयमा हामी फेरि पनि उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला। दर्शकवृन्द, पुनः स्वागत छ प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी गाउँ विकासका कुरा गरिरहेका छौँ। गाउँपालिकासँग जोडिएर आउने ग्रामीण विकासमा जनप्रतिनिधिहरूको भूमिका कस्तो हुन्छ, अघिल्ला दिनहरूमा भएका कमी कमजोरीहरूलाई सुधार्नका निमित्त नवनियुक्त जनप्रतिनिधिहरूको भूमिका कसरी प्रयोग गरिँदैछ र त्यो जिम्मेवारीलाई अधिकार सम्पन्न बनाउनका लागि के कस्ता किसिमका चुनौती छन् र काम गर्न कतिको कठिनाई छ भन्ने विषयमा पनि कुरा गर्दैछौँ भने न्यूनीकरणका पक्षहरू पनि हामी कार्यक्रममा खोजी गरिरहेका छौँ। आज हामीसँग खोटाङ दिप्रुङ चुइचुम्मा गाउँपालिकाका प्रमुख भूपेन्द्र राई हुनुहुन्छ। उहाँलाई फेरि पनि स्वागत गर्छु। फेरि पनि स्वागत छ सर।
हजुर हजुर, धन्यवाद।
हामी कुरा गर्दै थियौँ ओडागत तथा गौरवको 10 करोड 49 लाख 46 हजार मध्ये 2 करोड 88 लाख 73 हजार 28 रुपैयाँ खर्च भएको, 7 करोड 6 लाख 72 हजार 972 रुपैयाँ रकम चाहिँ बाँकी रहेको र त्यो रकम चाहिँ के का लागि प्रयोग गरिनेछ, अब त्यो व्यवस्थापनका लागि कस्तो किसिमको कुराहरू चाहिँ यहाँले छुट्याउनु भएको छ भन्ने सन्दर्भमा अलिकति विश्राम अगाडि गएका थियौँ।
हजुर, होइन, त्यो डाटा कसरी पाउनुभयो मलाई थाहा भएन, तर तथापि हामीले बाँडेको 17 करोड रुपियाँ बजेट हो।
अब यो के हो? हजुर हजुर
वडागत र चाहिँ पुँजीगत खर्च, चालु खर्च सबै गर्दाखेरि हामीले बाँडेको 17 करोड रुपियाँ हो।
हजुर।
17 करोड रुपियाँमा हामीले अस्ति गएको 25 गते हामीले सार्वजनिक सुनवाई मार्फत सार्वजनिक पनि गऱ्यौँ। नागरिकतामा हामीले चाहिँ एउटा प्रगति विवरण पनि प्रकाशित गरेको छौँ। हामीले यो यो योजना गएको वर्ष हामीले वितरण गरेको थियौँ र यो यो योजनामा यति यति रुपियाँ चाहिँ खर्च भयो, यति रुपियाँ कन्टिजेन्सीमा काट्यो भन्ने सबै हामीले डाटा निकालिदिएको छौँ। र त्यो मार्फत हाम्रो बचेको 2 करोड 70 लाख रुपियाँ हो। 2 करोड 70 लाख रुपियाँ बचेको कसरी हो भन्नुहुन्छ भने पहिला गएको जननिर्वाचित प्रतिनिधिहरू आउनुभन्दा अगाडि जति जुन योजनालाई जति बजेट विनियोजन भयो त्यो सबै सकिन्थ्यो रहेछ। तर अहिले हामीले सकिन्न दिएनौँ। हाम्रो चाहिँ कामको क्वान्टिटी हेरेर कामको दामको मूल्य हामीले दियौँ, होइन? हाम्रो प्राविधिकहरूले जुन मूल्याङ्कन निकाल्यौँ त्यो मात्रै दियौँ। तर हामीले त्यो मूल्य रोक्न नचाहेको थियो भने, हामीले आँखा चिम्लिएको थियो भने, हामी जनप्रतिनिधि थिएनौँ भने त्यो कागजमा मिलाएर त्यो 2 करोड 70 लाख रुपियाँ अहिले हामीले बजेट वितरण गर्न पाउँदैनथ्यौँ।
भनेपछि तपाईहरुले बजेटमा कुनै पनि किसिमको चुहावट गर्नु भएको छैन, जे जति कुराहरू आएका छन् मिथ्या कुराहरू आएका छन्।
चुहावट गर्नुभएको छैन, हामीले चुहावट गर्न पनि दिएका छैनौँ। हामीले गर्ने त कुरा छुट्टै हो। हामीले कन्टिजेन्सीबाट काटिएको रकम पहिला कुन चाहिँ स्थानीय तह अथवा कुन चाहिँ सरकारले देखाउँथ्यो, हामीले त कन्टिजेन्सीबाट मार्फत उब्रिएको पैसा पनि देखाएका छौँ।
यो सबै गरिरहँदाखेरि एउटा खालको प्रेसर, एउटा खालको दबाब आउँदैन नेपाली राजनीतिमा?
चालु खर्च तपाईँलाई म भन्नेछु,
हजुर
चालु खर्च चाहिँ बिल भरपाई स्टोरमा हुने तर सामान नहुने प्रवृत्ति थियो त्यो योभन्दा अघि। हामीले चालु खर्चबाट पनि 1 करोड 37 लाख रुपियाँ उभार्यौँ। त्यसकारण यो चुहावट रोक्नुपर्छ। अब तपाईँले भन्नुभयो दबाब आउँछ कि आउँदैन, दबाब डेफिनेटली आउँछ। हामी जनप्रतिनिधि हौँ, भोलि पनि त्यही ठाउँमा हामीले मत माग्न जानुपर्छ, तर हामीले त्यसलाई चिर्न सक्नुपर्छ। हामीलाई मत किन दिएको? हामीलाई मत राम्रो गर्नका लागि दिएको हो नि, हामीलाई साथ राम्रो गर्न दिएको हो नि। त्यस कारण सबैको साथ हामीलाई राम्रो गर्न दिएको हो भने अब हामीबाट गलत प्रक्रिया हुन्छ कि भन्ने आश गर्नु हुँदैन मतदाताले पनि, कार्यकर्ताले पनि आश गर्नु हुँदैन।
हजुर।
राम्रो गर्नका लागि दिएको मत हो भने, सघाएको हो भने, समर्थन गरेको हो भने, त्यो आदर्श सिद्धान्तमा लागेको हो भने हामीले राम्रो गरेर देखाउनुपर्छ। यो हाम्रो अवसर चुनौती दुवै हो।
भनेपछि अब खोटाङको दिप्रुङ चुइचुम्माको आवश्यकता चाहिँ के के हो त? त्यहाँ एकदमै कम भएको र तपाईहरूको कार्यकालमा तपाईहरूले असाध्यै धेरै गर्नुपर्ने कामहरू के के हुन्?
दिप्रुङ चुइचुमा गाउँपालिकाको आवश्यकता अब यो देशकै आवश्यकता हो जस्तो लाग्छ। शिक्षा, स्वास्थ्य र बाटो, हैन, यो हो।
यो त सबैले उठाउने मुद्दाहरू हुन् होइन, लगभग लगभग देशव्यापी रूपमा।
अब शिक्षामा हामीले चिर्ने प्रयत्न गरिरहेको छौँ। हामी अब लगत्तै हामी दरबन्दी मिलान गर्दैछौँ। केही स्कुलहरूलाई नमुना छनौट गरेर सुरु गरिसकेका छौँ नमुना पढाइहरू। कम्प्युटर शिक्षा लागू हुनुपर्छ। गाउँमा तपाईँ यहाँ हामी सहरमा बसेर बोलिरहेका छौँ, गाउँमा कम्प्युटर शिक्षा पढिरहेको छ विद्यार्थीहरू, तर कम्प्युटर देखेको छैन। कम्प्युटर नदेखेका विद्यार्थीहरूले कम्प्युटर शिक्षा पढिरहनु परेको स्थिति छ। त्यसलाई चिर्ने प्रयत्न गऱ्यौँ हामीले र अब सबै स्कुलमा हामी कम्प्युटर दिने, कम्प्युटर पुर्याउने, कम्प्युटर शिक्षक पुर्याउने प्रयत्न गरिरहेका छौँ। अब स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने खोटाङको नागरिकहरू, मतदाताहरू अहिले पनि अब बर्खा लागेपछि 2 लाख 3 लाख रुपियाँ सिरानीमा लाएर सुत्नुपर्ने बाध्यता छ। हस्पिटल छैन। त्यहाँ चाहिँ एउटा गर्भवती महिलाले डेलिभरी एउटा सन्तान चाहिँ जन्माउनु पर्यो भने हेली चार्टर गरेर यहाँ आउनुपर्ने बाध्यता छ। त्यसलाई चिर्ने प्रयत्न गरिरहेका छौँ हामीले। सङ्घीय सरकारसँग अनुरोध गरेका छौँ।
15 शैय्याको अस्पताल बनाउनका लागि भनेर पहल गर्दै हुनुहुन्थ्यो।
त्यो नीतिमा चाहिँ 15 शैय्याको हस्पिटल सबै गाउँपालिका स्थानीय तहमा हुनेछ भन्ने सरकारले प्रस्तुत गर्यो, सङ्घीय सरकारले, तर अहिलेसम्म कार्यान्वयनमा गएको छैन।
यो सङ्घीय र केन्द्रको बीचमा प्रदेशलाई अलिकति अप्ठ्यारो भएको हो काम गर्न?
तर दिप्रुङ चुइचुमा गाउँपालिकामा अहिले 15 शैय्याको हस्पिटल परेको छ। हामी त्यो कार्यान्वयन गर्नेतिर लागेको छौँ।
अप्ठ्यारोमा पर्नु भएको छैन यहाँहरू? सङ्घीय र केन्द्र सरकारको यो बीचको चपेटामा प्रदेश सरकार कतै रुमल्लिने हो कि कतै अप्ठ्यारोमा पर्ने हो कि भन्ने त्यो छैन?
रुमल्लिने भन्दा पनि प्रदेश सरकार र सङ्घीय सरकार भन्दा पनि के सङ्घीय सरकार त थोरै मात्रामा क्लियर देखिन्छ, तथवा चाहिँ प्रदेश सरकार चाहिँ आफै हराइरहेको हो कि भन्ने जस्तो देखिन्छ।
हो हो
किनभने प्रदेश सरकारले ऐन नियम कानुनहरू समयमा नबनाउँदा हामी पनि अड्किरहेका छौँ।
हो,
किनभने प्रदेश कानुनसँग सङ्घको कानुनसँग हाम्रो कानुन बाझ्न हुँदैन।
त्यो
हामीले बनाएको, हामीले 16-17वटा कानुन बनाइसक्यौँ, स्थानीय राजपत्रमा प्रकाशित गरिसक्यौँ, तर त्यो कानुनको भविष्य प्रदेश सरकारले बनाउने कानुनसँग जोडिन्छ। त्यसैले म अनुरोध पनि गर्न चाहन्छु, प्रदेश सरकारलाई अनुरोध पनि गर्न चाहन्छु, छिटोभन्दा छिटो बनाउनु पर्यो। जस्तै यति बेला हाम्रो चाहिँ प्रदेश नम्बर 1 नामको टुङ्गो पनि लागेको छैन, केन्द्र पनि टुङ्गो लागेको छैन। हामीले प्रदेश नम्बर 1 भनेर कानुनमा लेख्नु परेको स्थिति छ, यस्तो परिस्थिति छ।
कहिलेसम्म बनिरहने?
त्यसैले रुमल्लिनु भएन, संविधानले जुन जुन अधिकार दिएको छ त्यो अधिकारलाई प्रयोग गर्दै अगाडि बढ्नु पर्यो।
पशुपालन र कृषि क्षेत्रमा यहाँको क्षेत्र चाहिँ अत्यन्तै उर्वर छ भनिसक्नुभयो। अब यो आधुनिकीकरण र यान्त्रिकरणको विषयमा चाहिँ यहाँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? यसमा केही जोखिम छ कि छैन, अप्ठ्यारो छ कि छैन?
होइन, हामीले नीति तथा कार्यक्रममा कृषिमा चाहिँ पशुपालनमा आत्मनिर्भर हुन्छौँ र 5 वर्षभित्र हामी चाहिँ हाम्रो गाउँपालिकाबाट चाहिँ मासुजन्य पदार्थहरू चाहिँ अब निर्यात पनि हुनुपर्छ भन्नेमा हामी लागेका छौँ र त्यसलाई चाहिँ बाख्रा पालनको कुरामा हामी लागेका छौँ। त्यसलाई हामीले अलिकति
हजुर, यो 50,000 रुपैयाँमा बोयर बोका खरिद गरिएको र त्यो बोका चाहिँ अहिले कत्रा भए भन्ने कुरा समेत जानकारी नभएको भन्ने एउटा प्रसङ्ग पनि हामीले भेटेका थियौँ।
होइन, हामीले त्यो प्रश्न पारिदियौँ।
के भन्नुहुन्छ?
त्यो उहाँहरूले क्वेसन उठाउनुभयो, नागरिकहरूले क्वेसन उठाउनुपर्छ। नागरिकहरूले क्वेसन उठाउनै हामीलाई जिम्मेवार बनाउनु र हामी जिम्मेवार सच्चिनुपर्छ भन्नका लागि खातिर हामीले सार्वजनिक सुनवाई गरेका हो। र सार्वजनिक सुनवाई गर्दा लुकाएर छपाएर अथवा नागरिकले थाहा पाइहाल्छ कि भनेर होइन, मैले चाहिँ सबैलाई जिम्मेवार बन्नलाई हो।
सार्वजनिक सुनवाई गर्नु भनेको त सबैलाई थाहा दिनैका लागि गर्नु नै हो।
नागरिकले यति बेला हामीलाई गाली गर्नुभयो भने हामी सच्चिने अवसर पाउँछौँ। नागरिकले यति बेला हामीलाई माग्नुभयो भने हामी दिने ठाउँमा छौँ। तर चुनावको बेलामा तैँले यो काम गरिनस् भनेर उहाँहरूले गुनासो गर्नु भनेको हामीलाई बदनाम गर्नु मात्र हो। यति बेला भन्नुभयो भने हामी सच्चिन्छौँ नि। त्यस कारणले हामी नेपाल पत्रकार महासङ्घ खोटाङ शाखाको नेतृत्वमा हामीले सार्वजनिक सुनवाई गऱ्यौँ र उहाँहरूले कुरा उठाउनुभयो, बोयर बोका कहाँ थियो भनेर बोयर बोका हामीले देखाइदियौँ र बोयर बोकाले कति सर्भिस दिएको छ त्यो पनि हामीले भन्यौँ, कति पाठापाठी जन्मिएको छ हामीले त्यो पनि भनिदिएको छौँ। त्यसैले हामी आफू पारदर्शी सुशासन हामी दिन चाहिरहेका छौँ र हाम्रो नजरमा हामीले गरेको काम हामीलाई राम्रो लागिरहेको छ, जनताको नजरमा कस्तो छ त्यो बुझ्नका लागि पनि सार्वजनिक सुनवाई जरुरत थियो।
भनेपछि कुनै पनि किसिमको समस्याहरू छैन यहाँलाई काम गर्नका लागि। त्यहाँ बसेर काम गरिरहँदाखेरि केन्द्रबाट आउने खालको प्रेसर, स्थानीय तहमा अरू पार्टीहरूले गर्ने प्रेसर, अब यहाँले भनिसक्नुभयो हामी कुनै पनि किसिमको चुहावट गर्न दिँदैनौँ, चुहावट हुन दिँदैनौँ, त्यो सबैका लागि रोकेर चाहिँ काम गर्दैछौँ, भ्रष्टाचार मुक्त बनाउँदैछौँ एटलिस्ट आफ्नो ठाउँलाई भनिरहँदाखेरि आफूलाई त्यहाँ असाध्यै चुनौती भएको विषय जुन आजको कार्यक्रममा यहाँले उठाउनु पर्ने र त्यसको न्यूनीकरणको उपायहरू खोजी गर्नुपर्ने केही विषय पनि भेट्नु भएको छैन।
होइन, चुनौती छैन भन्ने होइन, चुनौती छ। राजनैतिक प्रेसर छैन होइन, राजनैतिक प्रेसर पनि छ। राजनैतिक प्रेसर कस्तो हुन्छ भने विपक्षी पार्टीहरू जो चाहिँ निर्वाचनमा पराजित हुनुभएको छ उहाँहरूको मागलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ र जायज मागलाई सम्बोधन गरिरहेका छौँ र
यो माग सम्बोधन गर्ने सन्दर्भमा कहिले जायज कहिले अनजायज मागहरू सम्बोधन हुन सक्ने अवस्था पनि रहन्छ।
आफ्नो पार्टीभित्रको अनजायज माग हामीले अहिलेसम्म सम्बोधन गरेका छौँ, त्यस छैनौँ। त्यस कारणले अहिलेसम्म हामीसँग वास्तवमा मैले हेर्दै गर्दा राजनैतिक पार्टीहरू चाहिँ हामीसँग खुसी हुनुहुन्न। किन खुसी हुनुहुन्न भन्ने यो पुरानो ढाँचा रहेछ, पुरानो संस्कार रहेछ। किनभने 15-20 वर्ष जननिर्वाचितहरू प्रतिनिधिहरू थिएन, हामी थिएनौँ। त्यति बेला एउटा सिस्टम बसेको रहेछ, विकास योजना लाने र त्यसलाई चाहिँ अपारदर्शी तरिकाले काम गर्ने, के अरे बजेट सकिने योजना नसकिने प्रवृत्ति त्यो रहेछ। हामीले छुट्याएको छ बाटो बनाउन, मान्छेले घर बनाउँछ, त्यो बजेटबाट उभारेर घर बनाउने त्यो प्रवृत्ति हामीले रोकेका छौँ।
अब त्यस्ता किसिमका प्रवृत्तिहरू जति छन् अब त्यो चिर दिनुहोला होइन, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
कार्यक्रममा यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हाम्रो कुरा पनि हाम्रो गाउँपालिकाको कुरा यो प्राइम टाइम्स टेलिभिजन मार्फत जुन भन्ने नागरिकतासम्म पुर्याउने अवसर प्रदान गर्नुभयो, म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, आजलाई प्राइम डिबेटको समय सकिएको छ, बिदा हुन्छौँ, नमस्कार।